Everyone, welcome back to my vlog. How are you all? I hope you all are doing well. And she is my friend, colleague Khushi. And today my vlog will be about Pokhara trip. Yes, one day Pokhara trip. It was summer vacation and our organization organized one day Pokhara trip. I have not been to Pokhara before. It's my first time and I was really excited.
पर पर सर्नु। त्यहाँ छजना बस्ने एकजना।
Not only me, we all were very excited to go Pokhara. यति बेला चाहिँ मेरो रियाक्सन यस्तो किन थियो भन्दाखेरि चाहिँ जस्ट हामीलाई थाहा भयो कि अब हामीलाई यस्तै कोचाकोच भएर नै पोखरासम्म पुग्नुपर्नेछ, because हामी चाहिँ मान्छे धेरैजना थियौँ र विङ्गरमा चाहिँ सिट त्यति पुगेको थिएन र त्यति लङ ट्रिपमा चाहिँ कम्फर्टेबल भएर जानै मजा लाग्छ नि त होइन। तर पनि अब हामीलाई सँगै बस्नु थियो होइन, रमाइलो गर्नु थियो। यति कोचाकोच भएर पनि हामी अगाडि पछाडि अगाडि पछाडि गर्दै एउटाको खुट्टामाथि अर्को खुट्टा गर्दै मिलेर इन्जोय गर्दै बस्नको लागि हामी रेडी थियौँ। देख्न सक्नुहुन्छ सबैजना खुसी थियौँ हामी होइन जानको लागि। सो यसरी चाहिँ हामी पोखरातिर चाहिँ फाइनली निस्क्यौँ।
हेलो गाइस, हामी अब चाहिँ बाहिर घुम्न जाँदैछौँ है।
सो हामी पोखरा पुग्दाखेरि चाहिँ 6 बजिसकेको थियो र यताउता रुमहरू खोज्दाखेरि चाहिँ 7-8 भइसकेको थियो र हामी नाइट भ्यू हेर्न भनेर चाहिँ फेवातालतिर लाग्यौँ यसरी। तर फेवातालको साइडहरूतिर चाहिँ एकदमै डार्क थियो र सोद्धाखेरि चाहिँ आजकल लाइट काटेको रहेछ होइन, त्यस्तो उज्यालो चाहिँ नरहेछ त्यहाँको। सो सिनहरू चाहिँ त्यस्तो क्लिक गर्न चाहिँ पाएन, एकदमै डार्क देखेको थियो क्यामेरामा पनि। सो हामी यसरी यता डिज्नील्यान्डतिर नै अलिअलि फोटोसुट गर्दै हिँड्यौँ। यतातिर चाहिँ हेऱ्यौँ, यहाँको भ्यूहरू रमाइलो नै थियो भनौँ न है। अहिले रातिको 10 बजिसकेको छ र हामी चाहिँ पोखराको बाटोमा चटपटे लेक साइड होइन, हामी यहाँ चटपटे लिन आएको छौँ अहिले। अब हामी यहाँबाट एउटा भिडियो पनि बनाउँछौँ।
होटल फर्किन्छौँ।
हाम्रो होटल धेरै टाढा छैन हो, त्यही छ।
बलेको वाला, कति बलेको वाला।
खै कहाँ देखाइदिनु त फेरि एकचोटि।
कति बलेको?
कहाँ देखाइदिनु त?
कति बलेको वाला?
मेरो अनि यो हजुर पनि केही डायलग, दुई तिनवटा डायलग हालिदिनु। ओ my God, म त कस्तो राम्रो। हजुर नाइट ड्रेस आएको मेरो कहाँ
नाइट ड्रेस ल्याउनु कहाँ त उयो।
इराकदेखि। ओ my God. अनि हजुरको?
मेरो सिङ्गापुरबाट लिएको।
ओ my God, मुखै देखेन मेरो त।
चाहनुहुन्छ? सिङ्गापुरबाट।
सिङ्गापुरबाट रे। अनि हजुरको?
भैरहवाको हाट बजार।
अनि मेरो पनि देखाइदिनु न ल।
तर उहाँको भन्दा मेरो एक्सपेन्सिभ हो।
मेरो त झन् हाटपट्टि नि।
Super market.
अनि फेरि यसरी टिकटकको लागि चाहिँ भिडियो त लिनै पर्यो होइन। अब हामी चाहिँ रुममा आइसक्यौँ।
छिटो गरिहाल त, म सुत्न जान्छु। सबैको लिनु होला।
हाम्रो पार्टी हुँदैछ।
थपिदिनु
खाएपछि थोरै सरसफाइ गर्नु।
के गर्नुपर्छ रे भोलि?
जस्तो भर्खरै यो यस्तो हामी जस्तो घरको लुगा लगाएर बसेछ। ए।
लगाइ चाहिँ कसलाई हेरेर कोसँग बोलेर मक्ख भएको छ।
ल भइहाल्छ कि तुरन्तै।
तपाईँहरू बसिहालेँ।
सुन्नु न।
ल।
अनि भिडियो गर्ने नै, मेरोबाट त म गर्दैन, मेरोमा एकदम अलरेडी फोटोहरू थाहा छ नि हजुरहरूलाई।
एउटा भिडियो बनाउन कति जान्छ?
एउटा?
एउटा त ओन्ली।
हजुरले मलाई लाल बेइज्जत गर्नुभयो।
Yellow. Thank you, thank you.
रातो मेरो दिमाग उडिरहेछ त्यो बेइज्जत।
निक्लियो। Yes, thank you so much.
रातो कट्टु भनेर
आफ्नो पालो आयो।
के?
What did you just say?
ओए ला।
I didn't say anything.
Oh my God, कति लकी हो म।
एउटा म लक्की थिएँ। हल्ला नगर कि बिचरा कोही अरू त सुतेन नि अहिले।
So guys, पोखराको त केही मतलबै भएन। यहाँ आएर यस्तो पानी परेछ। सो यहाँ निस्केर एउटा फोटो पनि खिच्न पाइएन। हिजो राति पनि त्यस्तै भएर राति पुग्यो। अहिले फेरि बिहानदेखि पानी परेको छ, पानी परेको छ। अनि पानी परेछ भनेर अब आज पनि बस्ने कुरा आएन। अब आज घर जानै पर्छ र वेस्ट भयो। कुन दिन आएको थिएँ, यस्तो छ कन्डिसन, पानी परेर। पानी परेर कस्तो लागिरहेको छ काठमाडौँमा?
पोखरा आएको मतलबै भएन
जस्तो भयो।
यसरी आएको मतलबै भएन जस्तो भयो।
सोनाली मिस, कस्तो लागिरहेको छ पानी परेर?
एकदम रमाइलो भएको छ, तर घुम्न जान पाइएन।
रमाइलो त भएको छैन, पोखरा आएको मतलबै भएको छैन, हो कि नै?
भेरी बकवास।
पोखरा आएको फोटै छैन एउटा पनि।
गाइस, कहीँ घुम्न जान पाएको छैनौँ, पानी परिरहेको छ, हेर्नुहोस्।
त्यहाँ हिजो पनि राति पुग्यो, आज पनि पानी पऱ्यो, खत्तम, वेस्ट। दिदी, हजुरलाई कस्तो लागिरहेको छ भन्नुहोस्? कस्तो दिदी, फर्स्ट टाइम हो हजुरको पोखरा? मेरो त फर्स्ट टाइम हो, फर्स्ट टाइम पनि वेस्ट भयो हो।
First time.
First time भयो,
लास्ट टाइम जस्तै भयो।
लास्ट टाइम होइन, अर्को पालि नआइ भएन।
अर्को पालि ग्याङ चेन्ज गरेर,
यहाँ आएर भन्नु न,
अर्को पालि ग्याङ चेन्ज गरेर
ग्याङ्स्टर भएन।
म पैसा उडाउँदै,
मेरो यस्तै छ पारा,
ल मेरो बचपन छ धेरै,
दुश्मन हेरेको हेरै।
म पैसा उडाउँदै,
अनि केही भन्न चाहनुहुन्छ?
पैसा उडाउँदै त आएको।
फाइनली मेरो पेट दुखिरहेको, अझै पनि गरम गरम गरिरहेको छ पानी।
हामी जस्तो रिच कोही छैन कि।
ओ my God.
एक दिन के अरे त्यही लेक साइडमा यस्तो फ्याट्टा फुट्टा फोटो खिच्नको लागि
एक फोटो खिचिदिनु न यो पानीमाथि।
आज हामी चाहिँ पुम्दीकोट आइसक्यौँ र यस्तो छ कन्डिसन, एउटा छातामा चारजना एडजस्ट भइरहेको छ।
त पनि आफ्नो होइन, ट्याक्सीवाला अङ्कलको,
भाडावाला हो, भाडावाला हो त्यो पनि।
ट्याक्सी अङ्कलको।
र यहाँ के के सोचेको के भइरहेछ, त्यही पनि अब भर्सेस रियालिटी भयो हामीसँग चाहिँ। सब हामी यसो फोटोसोटो सुट गर्छौँ भिजेर भए पनि, तर एकदमै ठुलो पानी परिरहेको छ कि
ठुल्ठुलो सपना थियो यहाँ, लास्टै ठुलो सपना थियो।
देखाउनु न सबै, हेर्नु त यति
एकदमै गलत दिनमा आएछौँ हामीहरू पनि। देखाउँदा इभन त्यो पनि देखेको छैन है, वेट, राम्रोसँग देखेको पनि छैन।
देखिँदै देखियो हेर्नु है।
एकदमै गलत वेदरमा आयौँ।
के फोटो खिच्ने हो यसमा?
फोटो खिच्ने।
कस्तो फोटो खिच्ने हो यसमा? पानी छिटो खिच।
Guys, look at the view. अझ रियलमा त झन् कति राम्रो देखेछ।
Wow. Look, mesmerizing.
हामी चाहिँ यस्तो भिजै भिजै भए पनि भिडियो फोटो चाहिँ बनायौँ है। हामी आयौँ डेभिस फलमा। हेलो भन्नु, हेलो हेलो। सो पानी परे पनि हाम्रो भिडियो र फोटो चाहिँ रोकेको चाहिँ छैन, यस्तै छ। My God.
म चाहिँ फर्स्ट टाइम भएको हुनाले पनि मलाई त यो देख्दा नै रङ्ग लागेको छ यत्तिकै। Just look at it. So danger भयो, my God. यस्तो छ Davis Fall, too much dangerous, too much dangerous. त्यसपछि लास्ट वान हामी चाहिँ अब आयौँ फेवातालमा। हिजो राति आएको थियौँ, त्यही भएर त्यसमा चाहिँ एकदम राति भएको थियो नि त। सो हामी फेरि आयौँ।
मिस थोरै हटिदिनु त, यसको फोटो खिचिदिउँ।
सो अहिले आएको
समीक्षा मिस। के भन?
ढिलो नै आहै पेटले आहै कराएर।
देउसुरे।
कसैले पनि देउसुरे भनेर तपाईँलाई त इग्नोर गरिदिनु भयो सबैले।
सुने नि त, हाँसेर भ्यायो सबैजना।
रमाइलो भनेको केही छ।